हरिओम। आज बुद्ध पूर्णिमा, हाम्रो जीवन बुद्धमय होस्। अलिकति भए पनि भगवान बुद्धको ज्ञानको झिल्काहरू हामीसम्म आइपुगोस्। धेरै धेरै सबैमा शुभकामना, शुभभाव। पूर्णिमाको अर्थ उज्यालो, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय। अँध्यारोबाट उज्यालोतिर जाने, अन्धकारबाट प्रकाशतिर लैजाने यो ज्ञान हामी सबैलाई प्राप्त होस्। विशेष गरेर भगवान बुद्धले पुरै मानव जातिको लागि दुईटा बाटो बताउनु भएको छ। एउटा ध्यानको बाटो, अर्को आचरण, अनुशासन, सबैप्रति दयाभाव, करुणाभाव अथवा आफ्नो व्यवहार सच्याउने बाटो। ध्यान गर, मनलाई शुद्ध बनाऊ, राम्रो व्यवहार गर, पुरै जीवनलाई शुद्ध बनाऊ। कस्तो दृष्टि होला, कस्तो सोच होला भगवान बुद्धको, त्यस्तै सोच हामीमा भइदिए कस्तो हुन्थ्यो होला। त्यस्तै घटनाहरूलाई हेर्ने दृष्टि हामीसँग भए कस्तो हुन्थ्यो होला। एउटा प्रसङ्ग मैले सुनेको थिएँ भगवान बुद्धको विषयमा। भगवान बुद्ध एउटा रुखको फेदमा हुनुहुन्थ्यो। त्यो रुखमा फलहरू लटरम्म फलेका थिए। त्यही फलेको रुखको फेदमा उहाँ आराम गरिरहनु भएको थियो, विश्राममा हुनुहुन्थ्यो। त्यो समयमा त्यहाँ केही केटाकेटीहरू, बच्चाहरू त्यही रुखको छेउमा आइपुगे र उनीहरूले फलेको फल देखे। अनि त्यो रुखमा उनीहरू आफू रुख चढेर फल टिप्न सक्दैनथे, त्यही भएर तलबाट झटारो हिर्काउन थाले, ढुङ्गा हिर्काउन थाले कि त्यो फल झरोस्। फलमा हिर्काए उनीहरूले, ढुङ्गा हिर्काए रुखमा, झटारोहरू फाले, केही फलहरू झर्यो, खाए, रमाए। त्यसो गर्दै एउटा ढुङ्गा फालेको, हिर्काएको त फललाई हो, तर त्यो ढुङ्गाले भगवान बुद्धको गोडामा लाग्यो। त्यसपछि बच्चाहरू एकदमै डराए। मान्छेलाई लाग्यो नि त, हान्ने हिर्काउँछु भनेर हिर्काएको त होइन, हिर्काएको त रुखलाई हो, तर अब गयो, ढुङ्गा लाग्यो, अब दुख्यो, अब हामीले पिटाइ खान्छौँ। केटाकेटी एकदमै डराए र डराउँदै गएर भगवान बुद्धसँग क्षमा मागे, हामीले धेरै ठुलो गल्ती गर्यौँ, तपाईँलाई ढुङ्गाले लाग्यो, ढुङ्गाले तपाईँहरूलाई लाग्यो, तपाईँलाई धेरै दुख्यो होला, तर हामीले जानी जानी गरेको होइन, गर्दा गर्दै त्यस्तो भयो। तपाईँलाई हिर्काउने हाम्रो कुनै त्यस्तो उद्देश्य होइन, तपाईँलाई चोट पुर्याउने उद्देश्य थिएन, त्यसकारण झुक्किएर भयो, हामीलाई माफ गर्नुहोस्। डराउँदै डराउँदै उनीहरूले माफी मागे। भगवान बुद्धले भन्नुभयो, हेर, तिमीहरूले रुखलाई झटारो हान्यौ, ढुङ्गा हान्यौ यो रुखमा, तर रुखले कति मिठो फल तिमीहरूलाई दियो। तिमीहरूले रुखमा हिर्कायौ, रुखले के दियो? मिठो फल दियो। तर मलाई पनि तिमीहरूले हिर्कायौ, तर मैले तिमीहरूलाई मिठो फल दिन सकिनँ, उल्टो तिमीहरूलाई डर पो दिएँ मैले त। रुखमा ढुङ्गा लाग्दा तिमीहरू रमायौ, तर मलाई ढुङ्गा लाग्दा तिमीहरू डरायौ। म बडो दुखी छु, किनभने मैले तिमीहरूलाई दिन सकिनँ, केही पनि दिन सकिनँ, राम्रो दिन सकिनँ, उल्टो डर दिएँ। हेर्नुहोस् त जीवनलाई हेर्ने दृष्टि, हामी भए के गर्थ्यौँ होला? भगवान बुद्धले के गर्नुभयो? एउटा त्यो फरक दृष्टि थियो जीवनलाई हेर्ने। भगवान यो जगतलाई बोलेर होइन, व्यवहारले सन्देश दिन चाहनुहुन्थ्यो। भगवान बुद्धको जीवनलाई गहिरोसँग हेर्ने व्यक्तिहरू नै वास्तवमा ज्ञानी हुन्छन्। भगवान बुद्धलाई पढ्ने व्यक्तिहरू मात्रै होइन। भगवानले जे पनि ज्ञान दिनुभयो आफै प्रयोग गरेर दिनुभयो, प्रयोगात्मक छ, आफैलाई उदाहरण बनाउनु भएको छ। भगवान बुद्धले कहिल्यै काल्पनिक कुरा गर्नु भएन, कुनै मिथक भोलि यस्तो हुन्छ भनेर कुनै भविष्यको लागि सपना पनि देखाउनु भएन। भगवान बुद्धले न भविष्य सुधार्न सिकाउनु भयो, न भूतलाई देखाउनु भयो। भगवान बुद्धले त वर्तमान देखाउनु भयो। बाबु, तिम्रो अहिलेको जीवनमा के समस्या छ, यतिखेरको समस्या कसरी समाधान गर्न सकिन्छ? भगवान बुद्धको दृष्टि मानवको तत्कालीन समस्या, अहिले भएको समस्यामा गयो। अहिले तिमी राम्रो गर, धर्म कर्म गर, पछि तिमीलाई मरेपछि फाइदा हुन्छ कहिल्यै भन्नु भएन। अहिले तिमीलाई बेफाइदा कहाँ छ त्यो चाहिँ हेर, र अहिलेको बेफाइदालाई कसरी हटाउन सकिन्छ। यतिखेर तिम्रो जीवनमा कहाँनिर पीडा छ हेर, र त्यसलाई कसरी हटाउन सकिन्छ त्यो उपाय खोज। यतापट्टि लैजानुभयो। र त्यहाँ पनि भगवानले के देखाउन खोज्नुभयो भने, हेर, समस्या मात्रै नहेर, जीवनमा समस्या छन् त्यो थाहा छ, समस्या मात्रै नहेर, के कारणले समस्या छ त्यो कारण चाहिँ खोज। हामी समस्या देख्छौँ, एकैपटक समस्याको समाधान चाहन्छौँ। एकैपटक समस्याको समाधान हुन सक्दैन, पहिला कारण खोज्नुपर्छ। जीवनमा दुःख छ भने दुःखको कारण के हो, पहिला कारण खोज, पत्ता लगाऊ। मेरो जीवनमा कुनै समस्या आएको छ भने के कारणले आयो, त्यो कारण जान, अनि सजिलो हुन्छ। एउटा उदाहरण दिनुहुन्छ भगवान बुद्ध।
एउटा डोरी गाँठो परेको थियो, त्यो गाँठो खोल्नु पर्यो, गाँठो फुकाउन जरुरी थियो, किनभने त्यो गाँठोले कसैको शरीर कसिएको थियो। गाँठो कसरी फुकाउने? भगवान बुद्ध के गर्नुहुन्छ, त्यो डोरीको एउटा छेउ र अर्को छेउ तान्नुहुन्छ, सोध्नुहुन्छ भने यो दुईटा छेउ बेसकन तान्यो भने गाँठो फुक्छ? फुक्दैन। हेर, यो गाँठो फुकाउनु छ भने तान्ने होइन, कस्तो गाँठो परेको रहेछ, गाँठो पर्नुको कारण के रहेछ, कसरी गाँठो परेको रहेछ त्यहाँ खोज, जसरी गाँठो परेको छ त्यसै गरी फुकाउने प्रयास गर, तानेर फुक्दैन। हाम्रो पनि जीवनमा दुःख छ भने त्यो दुःख के कारण? जीवनमा सुख दुःख, राम्रो नराम्रो, ठिक बेठिक, जाडो गर्मी, हिउँद बर्खा सबैको लागि हो। प्रकृतिले कहिल्यै कसैको लागि विभेद गरेकै छैन, सबैको लागि उस्तै हो, समान हो। पानी पर्छ हामी सबैको लागि हो, घाम लाग्छ सबैको लागि हो। सुखद घटना दुखद घटना जीवनमा आउँछन् नि त। राम्रो नराम्रो कसको जीवनमा हुँदैन होला? कसको जीवनमा चाहिँ सधैँ राम्रो मात्रै हुन्छ होला? कुन व्यक्ति होला जसले सधैँ इज्जत मात्रै पायो? हामी सबैले इज्जत पनि बेइज्जत पनि दुईटै अनुभव गर्दै गर्दै आएका छौँ। सधैँ सबैबाट इज्जत पाइन्छ र कहिले इज्जत पनि पाइन्छ, कहिले बेइज्जती पनि पाइन्छ। जीवन यस्तै छ, सबैको लागि छ। अब हामी यदि यसबाट दुखी छौँ भने त्यो दुःखको कारण खोज्नु पर्यो। कुनै पनि घटनाहरूबाट दुखी छौँ, हेर्नुहोस् त, एउटै घटना घट्दाखेरि कुनै व्यक्तिलाई मतलबै छैन, दुखी हुँदैन, चिन्ता लिँदैन। कुनै मान्छे सानो घटना भयो भने पनि बाबा त्यत्तिकै छटपटिएर खपिन सक्नुहुन्छ। तपाईँ हामीले देखेका छौँ, एउटै घटना उस्तै परिस्थिति, एउटालाई मतलबै छैन, जे भयो भए भन्छ हिँड्छ, केही मतलबै छैन है, कति सजिलो लिने ए, त्यस्ता मान्छे देखेका छ, केही दुखी नहुने। कुनै व्यक्तिलाई छिरिक्क केही पर्यो बाबा घरै उचाल्न थाल्छ, खपिन सक्नुहुन्छ। यसलाई भगवान बुद्धले बडो गहिरोसँग हेर्नुभयो, जीवनलाई जीवनको गहिराईमा प्रवेश गर्नुभयो, जीवनलाई यति मिठोसँग पढ्नुभयो उहाँले। र उहाँले के पत्ता लगाउनु भयो भने बाबु सुख या दुःख घटनामा होइन रहेछ। घटनाले दुखी बनाउँथ्यो भने त्यो सबै व्यक्तिलाई बराबर दुखी बनाउनु पर्ने नि त। एउटै घटनामा एउटालाई छुँदै छुँदैन, अर्को धेरै दुखी छ, रोइरहेको छ। यसको अर्थ घटना महत्त्वपूर्ण होइन रहेछ, घटनालाई हेर्ने दृष्टि महत्त्वपूर्ण रहेछ। एउटा प्रसङ्ग मैले सुने, एउटै परिवार भनौँ न, एउटा बाउको बाबुआमाको दुईटा छोरा, एउटा छोरा अत्यन्तै असल, अनुशासित, आचरणमा बस्ने, नियममा बस्ने, कसैले कहिल्यै कसैलाई अपशब्द नबोल्ने, कसैलाई गाली नगर्ने, कहिल्यै कुनै प्रकारको कुलतमा नजाने, खाना नहुने कुरा कहिल्यै खाँदैन, न उसलाई सुर्ती बिँडीको अम्मल छ, न मदिराको जाँड रक्सीको अम्मल छ, केही पनि अम्मल छैन। गलत काम ऊ गर्दै गर्दैन। एकदमै असल एउटा छोरा। अर्को छोरा त्यति नै खराब, फेरि ऊ चाहिँ जाँड रक्सी खाने, चुरोट बिँडी खाने, तथा नाम अरूलाई गाली गर्ने, झगडा गरेर हिँड्ने, कुनै अनुशासनमा नबस्ने, केही आचरण नै छैन, जीवन अस्त व्यस्त बनाएको छ एउटाले। अचम्म लाग्यो हेर्ने मान्छेलाई। एकजना मान्छे हेरिरहेका थिए, उनले भने भाइ एउटै बाबुआमाको सन्तान, एउटै परिवेशमा हुर्केको, एउटै वातावरणमा हुर्केको, संस्कार एउटै हो नि दुइटैको, एउटै परिवारबाट आएको, एउटा व्यक्ति यति असल छ, एउटा यति खराब छ, कसरी यस्तो सम्भव छ? मान्छे त सङ्गतले मान्छेलाई बिगार्छ भन्छन्, यी दुइटैले एउटै सङ्गत पाएका छन्, साथीभाइ पनि उस्तै छन् यिनीहरूको, दुइटैको एउटै गाउँमा हुर्केका, एउटै स्कुल पढेका, साथीभाइ पनि त अलग अलग होइन, अलग अलग ठाउँमा पढाएको होइन, एउटै घर एउटै वातावरण। यसरी दुईटाको आनीबानीमा यस्तो व्यापक फरक कसरी छ पत्ता लगाउनु पर्यो भनेर एकजना व्यक्ति त्यो एउटा भाइकोमा चाहिँ पुग्यो, जो मान्छे असाध्यै बदमास थिए अथवा कुनै अनुशासनमा बस्दैन थिए। उनलाई गएर भेट्यो र भन्यो, तपाईँ कुलतमा पनि हुनुहुन्छ, धुम्रपान गर्नुहुन्छ, मद्यपान गर्नुहुन्छ, झगडा पनि तपाईँको धेरै मान्छेसँग सधैँ झगडा पर्छ, तपाईँलाई धेरै मान्छेले खराब मान्छे भन्छन्, किन यस्तो? तपाईँलाई लाग्दैन म बिग्रेँ भनेर? तपाईँलाई आफूलाई चाहिँ के लाग्छ, म बिग्रेँ भन्ने लाग्दैन? अनि उसले भन्यो, लाग्छ, मलाई भलिभाँति थाहा छ म बिग्रेँ, म खराब मान्छे हो भन्ने मलाई थाहा छ, म असल होइन, जहाँ जान्छु झगडा गर्छु, मेरै कारणले झगडा हुन्छ थाहा छ त्यो मलाई, म नसामा हुन्छु जतिखेर पनि, बोली पनि मेरो त्यस्तै छ, म तथानाम बोलिदिन्छु, मलाई इज्जत सिज्जत मतलबै छैन, म खराब हुँ मलाई थाहा छ। अनि उसले सोध्छ, किन खराब हुनुभयो त तपाईँ, के कारणले खराब हुनुभयो, तपाईँ यति बिग्रिनुको पछाडिको कारण के हो? उसले भन्यो, कारण मेरो बाउ, मेरो बाउको कारणले म बिग्रिएँ। किन त्यस्तो, कसरी भयो, बाउले के गरेर भन्दा, मेरो बुवा मद्यपान गर्नुहुन्थ्यो अथवा धेरै जाँड रक्सी खानुहुन्थ्यो, चुरोट बिडी धेरै खानुहुन्थ्यो, अनि रक्सी खाएर आयो अथवा घरमै पनि रक्सी खायो, नखाउन्जेलसम्म राम्रो, खाएपछि यस्तो झगडा गर्ने, आमालाई पिट्ने, आमालाई गाली गर्ने, तथाराम गाली गर्ने, अनि खाइसकेपछि अनुशासन भन्ने त नामै रहेन। हामी बच्चाले पनि, हामीले पनि कतिपटक पिटाइ खायौँ, आमाले पनि पिटाइ खानुभयो। अनि मैले त्यही बाउबाट सिकेँ, सारा गालीहरू मैले बुवाबाटै सिकेँ। मेरो बाउले गाली गर्थे त्यही सिकेँ, उहाँ झगडा गर्नुहुन्थ्यो मैले पनि त्यहीँबाट झगडा गर्न सिकेँ। अनि मलाई एकपल्ट चुरोट लिएर आइज भनेर पठाउनुहुन्थ्यो, चुरोट ल्याउँथेँ, ल्याइसकेपछि कहिलेकाहीँ जा सल्काएर लिएर आइज भन्नुहुन्थ्यो। गर्दा गर्दै चुरोट खान सिकेँ। बोतल हुन्थ्यो, रक्सी उहाँले खानुहुन्थ्यो, कहिलेकाहीँ खानुहुन्थ्यो, कहिलेकाहीँ बोतलमा अलिकति बाँकी रहन्थ्यो, म त्यही खाइदिन्थेँ, बाँकी रहन्थ्यो त्यही खान्थेँ। रक्सी खान पनि सिकेँ। घर बनाउनु थियो नि त, माहौलै त्यस्तै थियो त, अनि के गर्ने? र सारा कुराहरू मैले बाउबाट सिकायो।
म आज बिग्रेँ भने बाउको कारणले। अनि उसले कुरा बुझ्यो, हो वातावरणै बिचरो त्यस्तो रहेछ त बिग्रिनु स्वाभाविक कुरा हो भन्ने उसलाई लाग्यो। अनि ऊ उसको दाजुकोमा चाहिँ गयो, जो सज्जन थियो, फेरि त्यही परिवारबाट आएको। अनि उसले भन्यो, तपाईँ यति असल हुनुहुन्छ, त्यो अर्को दाजुलाई गएर सोध्यो, तपाईँ यति असल हुनुहुन्छ, तपाईँ कसैलाई अपशब्द बोल्नुहुन्न, कसैसँग झगडा गर्नुहुन्न, कहिल्यै कुनै पनि प्रकारको धुम्रपान मद्यपान कुनै प्रकारको नशा कहिल्यै गर्नुहुन्न, दयालु हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, सबैले मन पराउँछन् र तपाईँलाई सबैभन्दा असल मान्छे भन्छन्, गाउँकै असल मान्छे भन्छन्। असल हुनुको कारण के हो? उसले भन्यो, मेरो बाबु आज म जति असल छु यसको श्रेय मेरो बुवालाई जान्छ, मेरो बुवाको कारणले म यति असल भएँ। ऊ छक्क पर्यो। भाइ चाहिँ त्यही बाउको कारणले बिग्रे भन्थ्यो, दाइ त्यही बाउको कारणले सप्रे भन्छ। कुरो के हो, किन बुवाले के गर्नुहुन्थ्यो र भनेको, मेरो बुवा धेरै रक्सी खानुहुन्थ्यो अनि नखाउन्जेल मेरो बुवा असाध्यै असल, नखाउँदाखेरि के गर्नु राम्रो हुन्थ्यो। जब खाएर नसा लाग्यो त्यसपछिबाट तथा नाम गाली गर्ने, आमालाई पिट्ने, हामीलाई पनि पिट्ने। अनि मैले के थाहा पाएँ भने मेरो बाउको गल्ती होइन, यो रक्सीको चाहिँ गल्ती। यो नखाँदा त मेरो बाउ असल थियो नि त, खाएपछि न खराब भयो। यसको अर्थ यो रक्सी कहिल्यै खानु हुँदो रहेछ, यो खायो भने मान्छे बिग्रिँदो रहेछ, थाहा पाएँ। यो ज्ञान मैले लिएँ त्यहाँबाट र मैले जीवनमा कहिल्यै खाइनँ। अनि मेरो बुवा रक्सी खानु, चुरोट खानुहुन्थ्यो, रातभरि खोकी लाग्थ्यो उहाँलाई। चुरोट नखाँदाखेरि कुनै बेलामा चुरोट घरमा हुँदैन थियो या चाहिँ छोडेँ भनेर कहिलेकाहीँ छोड्नुहुन्थ्यो। त्यस्तो छोडेको बेलामा खोकी लाग्दैन थियो। जब जब खानुहुन्थ्यो खोकी लाग्थ्यो। त्यो उहाँ खोकिरहेको म देख्थेँ। मैले के बुझेँ भने यो खोकी लाग्नु, छाती बिग्रिनु यो चुरोटको कारणले रहेछ, मैले यो खानु हुँदैन भन्ने थाहा पाएँ। अनि बुवाले गाली गर्नुहुन्थ्यो, तथानाम बोल्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो, घरमा यस्तो अशान्ति हुन्थ्यो, हामीलाई पनि रातभरि निद्रा लाग्दैन थियो, आमा पनि रुनुहुन्थ्यो। त्यसबाट मैले के सिकेँ भने झगडा गर्दाखेरि सबैजना दुखी हुँदा रहेछन्, झगडा गर्नु हुँदो रहेछ, त्यो मैले सिकेँ। आफ्नो दृष्टिलाई एउटै वातावरण हो नि। भगवान बुद्धले यही थाहा पाउनुभयो, कुनै पनि व्यक्ति दुखी छ भने अरूको कारणले होइन रहेछ, उसको आफ्नो मन, आफ्नो दृष्टिको कारणले, विषयलाई हेर्ने समझको कारणले व्यक्ति सुखी या दुखी हुँदो रहेछ। यो कुरा पत्ता लगाइसकेपछि त्यसको सारमा भगवान बुद्ध भन्नुहुन्छ, जीवनमा दुःख छ, दुःख छ, दुःख छ जीवनमा भने कारण छ, त्यत्तिकै दुःख छैन, अकारण दुःख छैन। किनभने घटना त सबैको लागि बराबर हो, एउटा मान्छे दुखी छ, अर्को त्यही घटनाले दुखी छैन। यसको अर्थ घटना भएकै कारणले तिमी दुखी भएको होइन, तिमी दुखी छौ भने कारण छ, त्यो कारण हो तिम्रो मन। र भगवान बुद्ध भन्नु, हे मेरा भिक्षुहरू सुन, सुख र दुःखको मूल तिम्रो मन हो है, मन हो मन। सुख दुःखको मूल घटना होइन, परिस्थिति होइन। सुख दुःख परिस्थितिबाट होइन, तिम्रो मनस्थितिमा छ। मनस्थितिबाट सुख दुःख आउँछ। परिस्थिति सपार यो तिम्रो हातमा नहुन सक्छ। सबै परिस्थिति आफूले भने जस्तो कहाँ हुन्छ र? सबै कुरा मैले भने जस्तो हुन्छ र? कहिलेकाहीँ त अरूले भने जस्तो नि हुन्छ नि। के गर्नु, मैले भने जस्तो भयो भने फेरि अर्काले भने जस्तो हुँदैन। श्रीमानले भने जस्तो भइदियो भने श्रीमतीले भने जस्तो हुँदैन, फेरि श्रीमतीले भने जस्तो भयो भने श्रीमानले भने जस्तो हुँदैन फेरि। ल हेर्नु त, एउटा न एउटा दुखी हुनै छ त्यहाँ।
कि श्रीमानले भने जस्तो हुन्छ कि श्रीमतीले भने जस्तो हुन्छ। अब आफूले भने जस्तो भएन र दुखी हुने हो भने दुईटामा एउटा के भइहाल्छ। त्यसकारण भगवान भन्नुहुन्छ होइन, परिस्थितिमा सुख दुःख छैन, सुख दुःख तिम्रो मनस्थितिमा छ। तिमी दुःख मुक्त हुन चाहन्छौ बाबु, मनमा काम गर, घटनामा होइन। कुनै घटनाले तिमीलाई सुख दिनेवाला छैन यदि तिम्रो मन ठिक छैन भने। धेरै मानिसहरूले भने तिमी स्वर्ग गयो भने सुख पाउँछौ। भगवान बुद्धले भन्नुभयो स्वर्ग जाँदैमा सुख पाउँदैनौ बाबु। यही असन्तोषी मनलाई लिएर स्वर्ग गयो भने नि स्वर्गलाई पनि नर्क बनाउन 2-4 दिन पनि लाग्दैन। आखिर तिम्रो मन त यही हो नि, जेमा पनि असन्तोष गर्ने, जेमा पनि गुनासो गर्ने। तिमीलाई स्वर्ग या नर्कले सुख दुःख दिने होइन, तिम्रो असन्तोषी मनले सुख दिने हो, तिम्रो सन्तोषी मनले सुख दिने हो। सुख दुःख तिम्रो मनमा लुकेको छ। त्यसैले भगवान भन्नुहुन्छ जीवनमा दुःख छ, दुःख छ भने कारण छ, कारण तिम्रो मन हो। र कारण छ भने नि दुःख निवारणका उपाय पनि छन्। जहाँनिर समस्या देखियो समाधान पनि छ, बिमारी छ भने औषधि पनि छ। र औषधिका भगवान बुद्ध धेरै क्षेत्र बताउनुहुन्छ, अष्टाङ्गिक आर्य मार्गको कुरा गर्नुहुन्छ, चार आर्य सत्यको कुरा गर्नुहुन्छ। तर त्यसलाई सारमा हेर्ने हो भने दुईटा क्षेत्र स्पष्ट छन्। एउटा हाम्रो व्यवहार सपारौँ, यसले हामीलाई सुख दिन्छ। किनभने नि मन बिग्रिएको भए पनि कर्म राम्रो गर्न थाल्यो भने राम्रो कर्मले राम्रो मन बनाउँछ कि। सोच राम्रो बनाउन सकिएन भने चिन्ता नगर्नुहोस्। मनमा नराम्रो नराम्रो सोच आउँछ, के गर्ने? धेरैजना मान्छेहरू भन्न आउनुहुन्छ, गुरु मनमा नकारात्मक विचार आउँछ, के गर्ने होला, नराम्रो मात्रै सोच आउँछ कि मेरो मनमा, के गर्ने भन्नुहुन्छ। अब धेरै मान्छेहरू भन्छन्, हेर नराम्रो बानी सोच लिनुहुन्न, सोच राम्रो लिनुपर्छ। यो सोच नै बडो गडबड हो। राम्रो सोच ल्याऊ, जस्तो सोच लिन्छौ तिम्रो जीवन त्यस्तै हुन्छ। सोच राम्रो गर भन्छन्। बिचरा के उसले चाहिँ जानी जानिकन नराम्रो सोच्छु भनेर सोच्या हो र? कसलाई चाहिँ नराम्रो सोच्ने रहर होला र भनौँ न, आफै आउँछ भने के गरोस् नि बिचरा। राम्रो सोच्छु भने राम्रो आउँदैन, नराम्रो नराम्रो सोच आउँछ भने के गरोस् त नि, सक्दैन नि त। त्यसो भए के गर्ने? राम्रो सोच आएन भने राम्रो काम गर्न सुरु गर्ने। राम्रो काम गर्न सुरु गर्नुहोस्, आफै राम्रो सोच आउँछ। सोच सुधार्न सक्नु भएन, विचार सुधार्न सक्नु भएन भने चिन्ता छैन। विचार सुधार्न सकिएन, कर्म सुधारौँ। सकारात्मक कर्म गरौँ, सकारात्मक सोच आफै आउँछ। साँचो भन्नुहुन्छ भने हामीले नकारात्मक कर्म गऱ्यौँ, त्यसकारण सोच नकारात्मक भएको हो। राम्रो काम गरौँ न भाइ, आफ्नो कामप्रति त्यो राम्रो कर्मलाई के भनिन्छ? व्यवहार भनिन्छ। हामीले अरूप्रति गर्ने व्यवहार राम्रो हुनुपर्छ। मैले अरूलाई बोल्दाखेरि मेरो बोल्ने बोलीमा मिठास हुनुपर्छ, मेरो बोलीमा इज्जत हुनुपर्छ, सम्मान हुनुपर्छ, मेरो बोलीमा करुणा झल्किनुपर्छ, दया हुनुपर्छ, मेरो बोलीमा प्रेम मिसिनुपर्छ। बोले मात्रै भनेर हुन्छ र? बोली सपारौँ, जीवन सप्रिन्छ। व्यवहार सपारौँ। भगवान बुद्ध त्यही सिकाउनुहुन्छ, बाबु व्यवहार सुधार।
आफ्नो व्यवहार सुधार एउटा, अनि उहाँ भन्नुहुन्छ व्यवहार सुधार्दै गयो मन सुध्रिन्छ, एउटा यो बाटो हो। अर्को बाटो बाबु ध्यान गर। ध्यानले मन सुधार्ने होइन, मनलाई सुधार्ने त व्यवहारले हो। ध्यानले त मनलाई शान्त बनाउने हो, मनको चञ्चलतालाई कम गर्ने हो, मनलाई स्थिर गर्नु हो, आफूलाई स्थिर गर्नु ध्यान हो। ध्यान गर्दैमा व्यवहार सुध्रिन्छ जरुरी छैन, दुईटै काम सँगसँगै लैजानुपर्छ। ध्यानले व्यवहार सुधार्ने एउटा पृष्ठभूमि तयार गर्छ, वातावरण बनाइदिन्छ। चञ्चल मन अलिकति शान्त भयो, तपाईँको व्यवहार आफू अनुकूल बनाउने अवसर पाउनुहुन्छ। त्यो उत्तेजनालाई घटाइदिन्छ नि त, कम गराउँछ। तर व्यवहार नसुधारी हुँदैन। हामीलाई कसैले दुःख दिएको छ भने त्यो हो हाम्रो आफ्नो व्यवहार, अरूप्रति गर्ने व्यवहार। हामी जगतसँग कसरी प्रस्तुत हुन्छौँ, आफ्नो प्रस्तुति कसरी दिइरहेका छौँ, आफूलाई कसरी प्रस्तुत गरिरहेका छौँ, त्यसको आधारमा हाम्रो जीवनमा सुख या दुःखको उदय हुन्छ। भगवान बुद्धले यही दुईटा कुरा सिकाउनु भएको मूल, एउटा ध्यान, ध्यानको बाटो हिँड बाबु, अर्को प्रज्ञा अथवा व्यवहार सफा र, आचरण सफा र, अनुशासित बना। तिमी अरूप्रति जस्तो भनौँ न, हामी भन्छौँ सेवा गर्नु राम्रो हो, सेवा ही परमो धर्म, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै भवतागर, भवतारक। सेवा मूल हो, तर यो सेवामा पनि यदि त्यो करुणा छैन भित्रबाट, प्रेम छैन, सम्मान छैन, दया छैन भने यो यान्त्रिक हुन्छ, मेकानिकल हुन्छ। यसले पनि तपाईँलाई त्यो शान्ति, त्यो तृप्ति, त्यो आनन्द दिँदैन। त्यसकारण हामीले हेर्नु के पर्छ भने मैले कसैको भलाइमा काम गरिरहेको छु, अरूलाई राम्रो होस् भनेर हित चिताएरै काम गरेको छु, तर कुन भावले गरेको छु? आफ्नो भावमा फर्किने। काम गर्नु, केले काम गराएको छ मलाई? दयाले काम गराएको छ, करुणाले काम गराएको छ, भक्तिले काम गराएको छ, प्रेमले काम गराएको छ, या अहंकारले काम गराएको छ? खोज्नुपर्छ। यदि अहंकारलाई अगाडि सारेर सेवा पनि गरिन्छ भने त्यसको परिणाम सुखद हुँदैन, त्यहाँ सन्तुष्टि तृप्ति आउँदैन। त्यसै कारण भगवान बुद्ध दयालाई अगाडि सार्नुहुन्छ, प्रेमलाई अगाडि सार्नुहुन्छ, सम्मानलाई अगाडि सार्नुहुन्छ। प्रत्येक व्यक्तिप्रति, व्यक्ति मात्रै होइन, भगवान बुद्ध जीव मात्रै होइन, चाहे जीव होस् चाहे वनस्पति होस्, हरेकलाई सम्मानको दृष्टिले हेर्नुहुन्छ। त्यही भएर त हेर्नुहोस् त, त्यो अघि मैले भने नि, रुखसँग आफूलाई लगेर दाँच्नुभयो। यो रुखले त पिटाइ खाएर पनि मिठो फल दियो, रुखले जस्तै मैले पिटाइ खाएँ नि त, मैले पनि पिटाइ खाएँ, मलाई पनि ढुङ्गाले लाग्यो रुखलाई जस्तै, तर मैले मिठो फलको त कुरा छोडौँ, उनीहरूलाई डर चाहिँ दिएँ, त्रास दिएँ। कहाँ लगेर जोड्नुभयो? हरेक प्रति सम्मान, वनस्पतिप्रति, प्रकृतिप्रति, मानिसप्रति, जनावरप्रति, हरेकप्रति सम्मानको भाव, दयाको भाव, करुणाको भाव।
अकारण कसैको मृत्यु हुनु हुँदैन, अकारण कसैले पनि दुःख पाउनु हुँदैन। त्यसकारण भगवान बुद्ध भन्नुहुन्छ, अकारण हिंसा नगर। अहिंसाको प्रतीकको रूपमा भगवान बुद्धलाई लिइन्छ। तर रमाइलो कुरा, आज हामी गर्व गर्छौँ हामी बुद्धका देशको मान्छे भनेर। भगवान बुद्ध हाम्रो देशमा जन्मिनु भएको भन्दाखेरि नै हामीलाई गर्व लाग्छ। कसैले भगवान बुद्ध तिम्रो देशमा आएन मेरो देशमा जन्मिया भन्यो भने त हामी झगडा लडाइँमा उत्रिहाल्छौँ। आफ्नो देशमा बुद्ध जन्मिनु भयो भन्दाखेरि हामी सबैलाई गर्व लाग्नु स्वाभाविक हो, तर त्यतिले पुग्दैन होला। बुद्धको देशको जस्तो मान्छे हुनु पर्यो कि परेन? बुद्ध जन्मिएको ठाउँ, बुद्धको देशका मान्छे कस्ता हुन्छन्? बुद्धले के ज्ञान दिनुभयो? आज सारा संसारमा बुद्ध चर्चित हुनुहुन्छ। संसारले बुद्धलाई मान्छ, किन मान्छ हामीलाई थाहा छैन। हामीले बुद्धलाई पढेका छैनौँ, कहिल्यै अध्ययन गरेनौँ, कहिल्यै बुद्धको ध्यान गरेनौँ, कहिल्यै बुद्धले भनेका कुरा मानेनौँ। अनि हामी भन्छौँ बुद्धको देशको मान्छे। बुद्ध अहिंसाको प्रतीक, शान्तिको प्रतीक। हाम्रो देशमा कुनै व्यक्ति चाहे गाडीबाट आओस् अथवा एयरपोर्टबाट, प्लेनबाट आओस्, एयरपोर्टबाट निस्किन पाएको छैन, सबैभन्दा पहिलो दर्शन मासु पसलको हुन्छ। अनि बुद्धको मुलुक भन्न मिल्छ? खोइ व्यवहार खै हाम्रो। एउटा रमाइलो कुरा यहाँलाई सुनाऊ। केही वर्ष अगाडिको कुरा हो, यो भयो होला 10-15 वर्षै भयो कि जस्तो लाग्छ मलाई। त्यो बेलामा म लुम्बिनी गएको थिएँ, 10-12 वर्ष त्यस्तै भयो कि जस्तो लाग्छ। त्यहाँ एउटा पसल थियो, त्यो पसलको साइनबोर्ड हेरेर मलाई रमाइलो लाग्यो, अचम्म लाग्यो। त्यो पसलको साइनबोर्डमा लेखिएको थियो बुद्ध मिट सप, बुद्ध मासु पसल। अनि उही लुम्बिनीमा फेरि, अन्त होइन लुम्बिनी। हामीले के गर्यौँ हेर्नुहोस् त, भगवानको कति बेइज्जत गर्यौँ। यो बुद्धको मुलुकलाई साँच्चै बुद्धको मुलुक बनाउनु छ, त्यो जिम्मेवारी हाम्रो हो। यस्तो होस् कि तपाईँलाई देख्ने बित्तिकै मान्छेले भनोस्, वाह यो बुद्धको मुलुकको मान्छे, बुद्धको देशको मान्छे। तपाईँले भन्नु नपरोस् कि म बुद्धको मुलुकको मान्छे हुँ, मेरो देशमा बुद्ध जन्मेको भन्नु नपरोस्। तपाईँको व्यवहार, तपाईँको आचरण, तपाईँको अनुशासन, तपाईँको मनको शान्ति, तपाईँको ध्यानलाई देखेर स्वतः मान्छेले भनुन्, वाह तिमी बुद्धको मुलुकको मान्छे हौ, चिनुन्। हामीले आफूलाई बुद्धको देशको व्यक्ति बनाउनु छ। अहिले त बेइज्जत हुन्छ। अहिले हामीले कहीँ गएर म बुद्धको मुलुकको मान्छे, बुद्धको देशको मान्छे हुँ भनेर भन्यो भने बुद्धकै बेइज्जत हुन्छ। बुद्धको देशको मान्छे यस्तो हुन्छ जसमा न अनुशासन छ, खानपानमा अनुशासन पनि छैन, ध्यान जानेकै छैन, एकछिन यसो बस्न भन्यो भने आँखा बन्द गर्न आउँदैन, खुट्टा खुम्चिँदै खुम्चिँदैन, सिधाको सिधै हुन्छ। के गर्ने अनि मान्छे भन्न मिल्छ र?
मैले आज मात्रै पनि टेलिभिजनमा हेर्दै थिएँ, गण्यमान्यहरूको बसाइको स्थिति अचम्म लाग्ने कि कसरी बुद्धको मुलुकको, बुद्धको देशको मान्छे भन्ने है आफूलाई केही थाहै छैन बिचरा, केही थाहा छैन। हामीलाई त आफै हामी बुद्धको देशको भन्यो भने बुद्धकै बेइज्जती हुने त्यस्तो अवस्था छ। जबसम्म हामी आफूलाई सुधार्दैनौँ, आफ्नो जीवनलाई बुद्धमय बनाउँदैनौँ, तबसम्म बुद्धको साँचो अर्थमा भक्ति हुँदैन, बुद्धप्रतिको प्रेम हुँदैन, बुद्धलाई मानेको ठहरिँदैन। बुद्धलाई मान्छु म भन्ने हो भने मेरो जीवन बुद्धमय बन्नुपर्छ, बुद्धले देखाएको बाटोमा हिँड्नुपर्छ, चार आर्य सत्यको बोध गर्नुपर्छ, अष्टाङ्गिक आर्य मार्गको बाटो हिँड्नुपर्छ, भगवानले देखाएको बाटो हिँड्नुपर्छ। होइन भने त्यत्तिकै म बुद्ध मार्गी भनेर मात्रै हुँदैन। हामीले त बुद्धको पूजा गर्दैौँ, सकियो। कति सजिलो छ। आज बुद्ध जयन्ती, भगवान बुद्धको फोटो राख्यौँ, त्यो पनि कसै कसैले मान्नेहरूले, सबैले त के गर्छन् र छुट्टी मनाउँछन्। अब छुट्टीमा के के हुन्छ थाहा छँदैछ तपाईँलाई, रमाइलो गर्ने मात्रै अरू केही हुँदैन। बुद्धको देशना, बुद्धको उपदेशको ठ्याक्कै विपरीत काम गर्छौँ हामी। आज बुद्ध जयन्तीको दिन, बुद्ध पूर्णिमाको दिन, पहिला पहिला त थियो, कमसेकम पनि औँसी र पूर्णिमामा काटमार गर्न सरकारले नै प्रतिबन्ध लगाएको थियो, एउटा जमाना थियो हामीले थाहा पाउँदाखेरि। अहिले त त्यस्तो छैन। बुद्ध पूर्णिमाकै दिन कति हत्या हुन्छ हिसाबै छैन। बुद्धकै मुलुकमा हुन्छ सबैभन्दा बढी, के गर्ने अब? त्यसैले अब हामीले बुद्धको ज्ञानलाई बुझ्नु छ, आफ्नो जीवनलाई समुन्नत बनाउनु छ। हाम्रो जीवन समुन्नत बनाउने हो नि। बुद्धले के कसैको लागि गर्नु भनेको छैन। बुद्धले कहीँ पूजा गर, मेरो पूजा गर अनि तिमी स्वर्ग जान्छौ भनेको छैन। बुद्ध त मूर्ति पूजाको पनि विरोधी। उहाँले भन्नुभयो पूजापाठ छोडिदे बाबु, जीवन सुधार पहिला, आफ्नो जीवन राम्रो बना, के अर्कालाई राम्रो बनाउँछस्, आफै बिग्रिएर कसलाई सपार्छस् तैँले, पहिला आफूलाई सपार भन्नुभयो। मूर्ति पूजा नै बन्द गर्नुभयो उहाँले। तर आज हामी मूर्तिमा पूजा गरे भरमा बुद्ध मार्गी भयौँ भन्छौँ, होइन। बुद्धको उपदेशलाई जीवनमा लागू गर्ने, आफ्नो जीवनलाई समृद्ध बनाउने, राम्रो बनाउने, सुखी बनाउने, खुसी बनाउने। हाम्रो अनुहारमा मुस्कान आयो भने भगवान बुद्ध आफै खुसी हुनुहुन्छ। उहाँलाई खुसी बनाउन पूजा गर्नु पर्दैन, हामी खुसी भइदिए पुग्छ। वास्तवमा यहाँहरूलाई यो ज्ञान छ, हामी सबैलाई छ। बाबुआमालाई नि खुसी बनाउनु छ भने नि छोराछोरी खुसी भइदिए पुग्दो रहेछ कि। छोराछोरी चाहन्छन् मेरो बाबुआमालाई खुसी बनाउनु छ, केही मिठो खान देऊ, केही राम्रो लाउन देऊ, बाबुआमाले चाहेको केही आफ्नो इच्छा के छ बुवा आमाको त्यो ठाउँमा घुम्न लैजाउँ, उहाँको चाहना पुरा गरिदेऊ, बा आमाको चाहना पुरा गरिदियो भने बा आमा खुसी हुनुहुन्छ भनेर हामी गर्छौँ। त्यस्तो होइन रहेछ। बा आमाको त एउटै मात्रै चाहना हुँदो रहेछ, त्यो हो छोराछोरीको प्रगति, उन्नति।
तपाईको प्रगति भयो, उन्नति भयो, बाबुआमा आफै दङ्ग पर्छन्, खुसी हुन्छन्। बाबुआमालाई खुसी बनाउन बाबुआमाको पूजा गर्नु पर्दैन, तपाईँ खुसी भइदिइ पुग्छ। भगवानहरू हाम्रा बाबाआमा हुन्, हामी खुसी भइदिए उहाँहरू आफै पूजा गरे भन्दा बढी हुन्छ। भगवानहरूको एउटै उद्देश्य रह्यो, हाम्रो कल्याण, हाम्रो हित। कसरी हित हुन्छ हाम्रो, त्यही मात्रै भगवानहरूले चिन्तन गर्नुभयो, त्यही मात्रै कर्म गर्नुभयो। हामीलाई कसरी जीवन समृद्ध हुन्छ, खुसी हुन्छ, त्यही बाटो मात्रै उहाँहरूले देखाउनु भयो, त्यही बाटोमा हिँड्न प्रेरित गर्नुभयो। हामी खुसी भइदियौँ, सुखी भइदियौँ, शान्त भइदियौँ, आनन्दित भइदियौँ भने भगवानहरूको पूजा गरेको भन्दा कैयौँ गुणा बढी फाइदा, भगवानहरू असाध्यै खुसी हुनुहुन्छ। तर हामी चाहिँ दुखी हुने, तनावमा बस्ने, झगडा गर्ने, नराम्रो व्यवहार गर्ने, अनि भगवानको पूजा गरेर मैले भगवानलाई खुसी बनाएँ भन्ने हो भने भगवान खुसी हुँदैनन् है, हुँदैनन्, हुँदैनन्। बाबुआमालाई तपाईँले जतिसुकै राम्रो कुरा दिए पनि, राम्रो मिठो खानेकुरा दिए पनि, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ भने तपाईँको दुःख देखेर बाबुआमालाई त्यो मिठाई पनि मिठो लाग्दैन, हो कि होइन? हाम्रा भगवानहरू पनि त्यस्तै हुन्ला। हाम्रा भगवानहरू हाम्रा बाबुआमा हुन्। बाबुआमालाई खुसी बनाउनु पर्छ भने आफू खुसी भइदिनु पर्दो रहेछ। छोराछोरी राम्रो आचरणमा छन्, राम्रो व्यवहारमा छन्, छोराछोरी सप्रिएको देख्ने बित्तिकै बाबुआमालाई गर्व हुन्छ, वा क्या खुसी हुन्छ। हाम्रा भगवान हाम्रा बाबुआमा हुन्। हामी सप्रिदियौँ भने, हामीले राम्रो कर्म गऱ्यौँ भने भगवानहरू त्यसै खुसी हुन्छन्। भगवानलाई पूजा गर्नु पर्दैन, मात्रै हाम्रो बानी व्यवहार सपारिदिउँ, राम्रो व्यवहार गरौँ, भगवान आफै खुसी हुनुहुन्छ। अब आउनुहोस्, आज बुद्ध पूर्णिमा थोरै ध्यान गरौँ, भगवान बुद्धको याद गरौँ। बुद्धम शरणम गच्छामि, बुद्धको यानि कि बुद्धको शरण पर्छुको अर्थ ध्यानको शरण पर्छु। बुद्ध भन्नु र ध्यान भन्नु एउटै हो, बुद्ध ध्यानको प्रतीक हो। धम्मम शरणम गच्छामि, म धर्म यानि कि धारणा, त्यो शुभ राम्रा विषयहरूलाई धारण गर्छु, शुभ कर्मको शरण पर्छु, जहिले पनि राम्रो कुराको शरण पर्छु। धर्मको अर्थ हुन्छ राम्रो, राम्रोको शरणमा पर्छु। धम्मम शरणम गच्छामि। संघम शरणम गच्छामि, म ध्यानीहरूको सङ्गत गर्छु, ध्यानीहरूको शरणमा पर्छु। जसले ध्यान गर्छ उसकै सङ्गमा जान्छु, त्यस्तो सङ्गको, ध्यानीहरूको सङ्ग, त्यस्तो सङ्गको चाहिँ शरणमा पर्छु जसले ध्यान गर्छन्, जो अनुशासित छन्, आचरणमा छन्। भगवान बुद्ध हामीलाई यही बताउनुहुन्छ। आउनुहोस् एकैछिन लामो र गहिरो श्वास ल्याउँ, पुरा श्वास लिने, पुरा श्वास छोड्ने, पुरा श्वास लिनुहोस्, पुरा श्वास छोड्नुहोस्, लामो र गहिरो श्वास निरन्तर लिनुहोस्।
हरिओम। आज बुद्ध जयन्तीको हार्दिक मंगलमय शुभकामना।
आफूभित्र बुद्धत्वको बीज बोक्नु भएकोमा बधाई। त्यसैगरी आज गोरखनाथको, गुरु गोरखनाथको आज प्राकट्य दिवस। बुद्ध र गोरख यी दुवै महानतम चेतनाहरूको सुन्दर प्रभाव जीवनमा परोस्। फेरि पनि मंगलमय शुभकामना। मनुष्य समस्यामा छ, मनुष्यको समाज समस्यामा छ, राष्ट्रहरू समस्यामा छन् र पुरै पृथ्वी समस्यामा छ। भगवान बुद्धसँग समाधान छ, गुरु गोरखनाथसँग समाधान छ। समस्या पनि छ, समाधान पनि छ, तर समस्या र समाधानको बीचमा संवाद, डायलग छैन, दोहोरो कुराकानी छैन। समस्या र समाधानको माझमा त्यो सूत्र छैन। त्यो सूत्र तपाईँ हामी बन्न सक्छौँ। समस्या र समाधानको बीचको त्यो तारतम्य, समस्या र समाधानको बीचको त्यो जोड तपाईँ र हामी बन्न सक्छौँ। त्यही जीवन विज्ञान हो। एकातिर समस्याले ग्रस्त मनुष्य छ, अर्कातिर यी महान प्रज्ञा पुरुषहरूका, यी आप्तकाम गुरुहरूका महान सन्देशहरू छन् र यी सन्देशको बीचमा जहाँ धागो बन्नुपर्छ, जहाँ जोड बन्नुपर्छ, त्यो जोड बन्ने काम तपाईँको र मेरो छ। रमेश गुरुदेवले हामीलाई भगवान बुद्धका सन्देशहरूले कहाँ पुर्याउँछन्, के गर्छन्, त्यो कुराहरू बताइदिनु भयो। अब तिनै कुरालाई स्मरण गर्दै, याद गर्दै हामीले आफूभित्र एउटा रोजाई, एउटा संकल्प जन्माऊ कि म यी महानतम चेतनाहरूका सन्देशहरूलाई, यिनका उपदेश मात्रै नभएर यिनका प्रज्ञाहरूलाई, यिनले दिएको विवेकलाई आफूमा आत्मसात गरेर म फेरि यी बुद्ध र यी गोरखहरूलाई समय सापेक्ष बनाइदिन्छु, सान्दर्भिक बनाइदिन्छु। आज म यी आजका मनुष्यका लागि म उपलब्ध गरिदिन्छु। र त्यो उपलब्धि न पुस्तक पढेर हुन्छ, त्यो उपलब्धि न यी दर्शन शास्त्रमा हामीले विद्यावारिधि गरेर आउँछ, त्यो उपलब्धि न सुनेर हुन्छ न सुनाएर आउँछ, त्यो उपलब्धि मात्र ध्यान गरेर आउँछ। ध्यानको माध्यमबाट आफ्नो चेतनाको परम रूपान्तरण, यति रूपान्तरण कि भित्रको बुद्धत्वको बिउ आफै भित्र भेटियोस्, यिनले जे भनेका हो सत्य रहेछ भन्ने आवाज भित्रबाट जन्मियोस् र त्यो आवाज लिएर मनुष्यको चहराइरहेको घाउमा मलमपट्टि गर्नु छ। काम धेरै गर्न बाँकी छ। र यो बुझ्नु होला कि मनुष्यसँग समस्या मात्रै छैन, मनुष्यसँग समाधान छ। हरेक व्यक्ति समाधानको पोको हो। फेरि एउटा मात्रै होइन, तपाईँको जीवनका समस्याका समाधानको पोको मात्रै होइन, तपाईँ सम्पूर्ण मनुष्यको जीवनको समाधानको पोको हो। तपाईँले आफूलाई खोतल्नु भएको छ, हेर्नु भएको छ, कोट्याउनु भएको छ के तपाईँले आफूलाई अलिकति पर्गेल्ने, आफूभित्र अलिकति घोत्लिने, गहिरिने अवसर दिनुभएको छ? के तपाईँले आफूभित्र रहेको त्यो परम शान्ति, परम समृद्धिको बिउलाई हेर्नुभएको छ? के तपाईँले आफूभित्र लुकेको त्यो सजगता र त्यो शान्ति, त्यो साक्षीलाई अनुभव गर्नुभएको छ? यो बुद्ध जयन्तीमा, यो गोरख जयन्तीमा आफ्ना जीवनका लक्ष्यहरू, आफ्ना उपलब्धिहरू र कमी कमजोरीहरूलाई कोट्याउने दिन हो, हेर्ने दिन हो। एकपटक राम्रोसँग हेरेर बुझ्ने दिन हो। आजको दिन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अङ्ग्रेजीमा स्टक टेकिङ भनिन्छ। म पनि अहिले अमेरिकाको इलिनोय राज्यको सिकागोबाट आफ्नो र पुरै मनुष्य समाजको स्टक टेकिङ गरिरहेको छु। म हेरिरहेको छु एउटा विहङ्गम आँखाले कि मान्छेको मन कहाँ चराइरहेको छ, कहाँनिर चुकेको छ मान्छे। समाधान त छ हामीसँग, तर हामीलाई समाधानसँग सम्म पुग्ने त्यो धागो चाहिएको छ। समाधान लिएर समस्यासम्म पुग्ने धागो चाहिएको छ। त्यो धागोको खोजीमा हामी पनि पृथ्वीभरि दौडिरहेका छौँ, हिँडिरहेका छौँ। को बन्छ त्यो धागो? कसमा छ त्यो प्राण? सबलाई आफ्ना समस्या ठुला छन्। मलाई नै यस्तो गर्यो, मलाई नै ठग्यो, मेरो नै अपमान भयो, मेरो नै चित्त दुख्यो गुरु, मेरो नै आँसु आयो, यिनै कथा मात्रै सुन्न पाइन्छ। अरूको जीवन देखेर तपाईँका आँसु आए कि आएन? कुनै दिन तपाईँले आफ्ना समस्याभन्दा अरूका समस्या ठुला रहेछन् भन्ने देख्नुभयो कि भएन? आफ्नो हृदयको चहराइरहेको घाउभन्दा अरूका घाउहरू हजारौं गुणा रहेछन् भन्ने देख्नुभयो कि देख्नु भएन? जब तपाईँ आफ्नो हातमा घडी छैन भनेर रोइराख्नु भएको थियो, हातै नभएका मान्छे देख्नुभयो कि भएन? जब तपाईँ मेरा गोडामा जुत्ता छैनन्, चप्पल छैनन्, राम्रा जुत्ता चप्पल भएनन् भनेर चिन्तित हुनुहुन्थ्यो, त्यतिखेर खुट्टै नभएका, गोडै नभएका मान्छे देख्नुभयो कि भएन? जब तपाईँ मैले मिठो खान पाइनँ भनेर रोइराख्नु भएको छ, खानै नपाएका मान्छे देख्नुभयो कि देख्नु भएन? मिठो नमिठोको त कुरा छोडिदियो। जब तपाईँ मलाई कसैले अपमान गर्यो, मेरो चित्त दुखायो भनिराख्नु भएको छ, कानै नसुन्ने मान्छे देख्नुभयो कि देख्नु भएन? तिनको चित्त कसरी दुखाओस् बिचरा, कसरी बोलेर कसरी दुखाओस्? जब तपाईँ कसैको व्यवहारलाई सहन नसकेर रुँदै बस्नुभएको छ, वैमनस्यको भाव, शत्रुताको भाव बोक्नु भएको छ, अरूको व्यवहार बुझ्नै नसक्ने गरी अस्पतालमा कोमामा सुतेका व्यक्तिहरू, मूर्छित भएका व्यक्तिहरू देख्नुभयो कि देख्नु भएन? जब तपाईँ आफूले खाएको कुरा पचेन, मैले खाएको कुरा पचेन, मेरो पाचन यन्त्र कमजोर भयो भनेर पाचन प्रणाली ठिक पार्ने औषधि खोज्दै हुनुहुन्थ्यो, डाक्टर कहाँ जाँदै हुनुहुन्थ्यो, अस्पताल धाउँदै हुनुहुन्थ्यो, त्यतिखेर तपाईँले खाने नपाएर मर्न आँटेका मान्छेको अनुहार देख्नुभयो कि देख्नु भएन? आफ्नो जीवनका समस्या नै ठुला छन् भने बुद्ध र गोरख धेरै पर छन्। किनभने यो भाव, यो परम चेतना करुणाले जन्मिन्छ। तपाईंभित्र साधना त जन्मियो तर करुणा जन्मिएन भने तपाईँको साधनामा गहिराई आउँदैन। अरूका जीवनका समस्या नदेखिकन आफ्ना जीवनका समस्याहरू देख्न सकिँदैन।
हरेक व्यक्ति ऐना हो। यहाँ भएका हरेक व्यक्ति ऐना हुन्। तिनको व्यवहार, तिनको बोलीचाली, तिनका राम्रा नराम्रा पक्षहरू, तिनका गुण अवगुण देख्दाखेरि सर्लक्कै आफ्नो याद आयो कि आएन? हामीले 2500 वर्षपछि पनि भगवान बुद्धलाई बुझ्न सकेनौँ। 1400 वर्षपछि पनि गुरु गोरखनाथलाई बुझ्न सकेनौँ भने यो बुझ्नु होला कि हामीलाई हाम्रै टाउको भारी लागिरहेको थियो। हाम्रो जीवनमा प्रेम र करुणाको उदय भएको थिएन। त्यही भएर हामीले कुनै महानतम कर्म गर्न सकेनौँ। यो स्थितिलाई बदल्नु छ। व्यक्तिको हृदय हृदयमा पुग्नु छ, घर घरमा पुग्नु छ, कार्यालय कार्यालयमा पुग्नु छ। जब यो अहिलेको कक्षा सकिन्छ, यो सत्र सकिन्छ, त्यसपछि तपाईँ के गर्नुहुन्छ? आफ्नो पेट भर्न थाल्नुहुन्छ कि अरूको पेट भर्ने उपाय पनि केही खोज्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? आफ्ना गहनाहरू सम्हाल्न थाल्नुहुन्छ, आफ्ना लुगाहरू सम्हाल्न थाल्नुहुन्छ कि लुगा लाउन नपाएका व्यक्तिहरूको यादले तपाईँ छटपटिएर तिनका जीवनका समस्याहरू समाधान गर्ने बाटोमा हिँड्नुहुन्छ? के गर्नुहुन्छ? भगवान बुद्धले हामीलाई सूर्य बन्न सिकाए। अपो दिपो भव, आफ्नो दियो आफै बन। यसको अर्थ के हो? दियाहरू, उज्यालाहरू, प्रकाशहरू तिमीले सापटी नल्याऊ, पैँचो नल्याऊ, बडो गाह्रो हुन्छ। तिमी कसैबाट, कोही व्यक्तिबाट पनि अङ्ग्रेजीमा भन्यो भने फेभर नल्याऊ, अरूलाई फेभर गर, कसैको ऋण नल्याऊ। तिमी ऋण भनेको आर्थिक ऋण भनेको होइन, त्यो त लिनुपर्छ, काम गर्नुपर्छ। तिमी अरूको जीवनको खुसियालीको कारण बन। अरूले मेरो जीवनमा खुसी ल्याइदेलान् भनेर नपर्ख। सबैले तिमीलाई पर्खिरहेका छन्, तिमी बुद्ध बन, तिमी गोरख बन। यो अर्थ अरूले तिमीलाई पर्खिरहेका छन्। संसारभरि छरिएर रहेका नेपाली दिदीबहिनी, दाजुभाइहरू, आमा बुवाहरू जाग्नु छ। आफ्नो समस्यालाई ठुलो नदेख्नुहोस्। यी बुद्धले आफ्नो समस्यालाई मात्रै ठुलो देखेको भए, त्यस्तो प्रकारको बुद्धि भएको भए यी सिद्धार्थ गौतम हुन्थे, गौतम बुद्ध बन्दैनथे। आफ्नो जीवनमा त कुनै समस्या नै थिएन, यिनको जीवनमा सबै कुरा थियो, तर यिनले मनुष्यको चहराइरहेको घाउ देखेका थिए, मनुष्यले कहाँ चुकेको छ त्यो देखेका थिए र त्यसको समाधान खोज्न यिनी कहीँ त्यो अरण्यतिर, वनतिर प्रवेश गरेका थिए र त्यो वन अरू कुनै नभएर आफ्नो हृदयको वन थियो। जहाँसुकै गए पनि, जुनसुकै ठाउँमा गए पनि आखिरी खोज्नु त आफ्नै हृदयमा पर्दो रहेछ। आफ्नो हृदयमा गएर खोजे यिनले समाधान र समाधान दिए। यिनको समाधान आज पनि उति नै सान्दर्भिक छ। आज हेर्नुहोस् त, युद्ध छ, कलह छ, वैमनस्य छ। मनुष्यले यो विगत 2500 वर्षमा नयाँ कुनै पाठ नसिके जस्तो लाग्छ। बुद्धको पालामा मनुष्य जस्तो थियो, गोरखको पालामा आइपुग्दा मनुष्य त्यस्तै त्यस्तै देखिन्छ र आजसम्म आइपुग्दा पनि मनुष्य त्यस्तै छ। मनुष्यले पाठ अत्यन्तै कम सिकेको छ। यसको अर्थ के हो भने नि, हामीले आफूलाई अब भिन्न बनाउने, पृथक बनाउने। तपाईंभित्र त्यो पृथकताको बिउ छ, तपाईंभित्र त्यो पृथकताको बीज छ। आँखा खोल्नुहोस्, हेर्नुहोस्, बाहिर उज्यालो छ, आकाश उज्यालो छ।
सारा प्रकृति हाँसिरहेको छ। नेपालमा वसन्त ऋतु छ, संसारका धेरै ठाउँमा स्प्रिङ टाइम छ। प्रकृति हाँसिरहेको छ, म एक्लै किन रुने? यदि म परमात्मासँग एक हुनुपर्छ भने, मेरो ध्यानसँग एक हुनुपर्छ भने म पनि हाँस्नुपर्छ। किन सारा प्रकृति हाँसेको छ। हेर्नुहोस् त, जुन फुल आज फुल्यो त्यो योभन्दा पहिले फुलेर मरेका हजारौं फुलहरू जुन मरिसके तिनलाई सम्झेर रोइरहेको छैन। त्यो फुल आफ्नो वर्तमानमा हाँसेको छ। हेर्नुहोस् त, प्रकृतिमा हजारौं हजारौं पात झरे त्यो बोटबाट, तर पनि बोट आज एउटा नयाँ फुल फुलाउन कति मेहनत गरिरहेको छ, कति यत्नशील छ। प्रकृतिबाट सिक्नुहोस्, जीवनबाट सिक्नुहोस्। प्रकृति र जीवन सबैलाई जोड्यो भने जीवन विज्ञान बन्छ। जीवन विज्ञानबाट सिक्नुहोस् अनि सिकाउनुहोस्। फेरि त्यही बुद्धत्वको प्रकाश जीवन विज्ञानले बाँड्दै हिँडेको छ। त्यही प्रकाश तपाईँले पाउनुहुन्छ, त्यही बुद्धको शान्ति, त्यही गोरखको परम कर्मयोग, तन्त्र योग, ध्यान योग तपाईँले जस्ताको तस्तै अप्रदूषित, अनपल्युटेड पाउनुहुन्छ। मनुष्यले आज भगवान बुद्धलाई खोज्यो भने भगवान बुद्धको मूल सन्देश र भगवान बुद्धको शान्तिलाई खोज्यो भने मनुष्यले एक न एक दिन जीवन विज्ञान खोज्छ। तर हाम्रो काम समस्या जहाँ छ त्यहाँ पुग्ने हो। त्यो पुग्ने काम गर्नुहोला, सेतु बाँध्नुहोला, पुल बनाउनु होला। भगवान रामले सुग्रीवजी र हनुमानजीको माध्यमबाट, बलबाट राम सेतु बनाउनु भयो। तपाईँ पनि राम सेतु बनाउनु होला है, राम सेतु बनाउनु होला। विशेष गरी प्रशिक्षकहरूलाई आह्वान र भविष्यका प्रशिक्षकहरूलाई आह्वान कि मनुष्यले जस्तो मान्छे खोजेको छ त्यस्तो मान्छे बन्नुहोस्। पृथ्वीले समाधान खोजेको छ, तपाईँ समाधान बन्नुहोस् र यो जीवन विज्ञानको अग्निबाट आफू जल्नुहोस्। 24 क्यारेट बन्नुहोस्, पूर्ण बन्नुहोस्। पूर्णिमाको, आज बुद्ध पूर्णिमाको चन्द्रमा झैँ प्रकाशित बन्नुहोस्, जाज्वल्यमान बन्नुहोस् र त्यो प्रकाश लिएर घर घरमा, गाउँ गाउँमा जानुहोस्। ठिक छ, तपाईँसँग पूर्णिमाको प्रकाश छैन, केही फरक पर्दैन, प्रतिपदा त होला, द्वितीया त होला, त्यो द्वितीयाको चन्द्रमा बन्नुहोस्, तृतीया होला, त्यति बराबर लिएर जानुहोस्, जति छ त्यति प्रकाश लिएर जानुहोस्, दौडिनुहोस्। किनभने मनुष्यले जे खोजिरहेको छ तपाईँ त्यही हो। अरूलाई नपर्खिनुहोस्, आफू बन्नुहोस्, अरूलाई नपर्खिनुहोस्। हजारौं हजारौं प्रशिक्षकहरूको माध्यमबाट यो ज्ञानलाई फेरि मनुष्यमा पुर्याउनु छ। होइन भने हामीले यी बुद्धहरू, यी गोरखहरू, यी कृष्णहरू, यी रामहरूप्रति अन्याय गर्नेछौँ। हामी एउटा नयाँ युगको, एउटा नयाँ बडो शान्तिले भरिएको क्रान्तिको, शान्ति र समृद्धिको सम्भाग बनाउँ र त्यसका लागि आफ्नो जीवन साधन थालिहाल्नुहोस् र अरूको जीवनमा त्यो आनन्द, त्यो अमृत पुर्याउन थालिहाल्नुहोस्। ढिलो नगर्नुहोस्, यही जन्ममा, यही जीवनमा यो सम्भव होस्। हार्दिक मङ्गलमय शुभकामना। हरि ओम तत्सत।